मित्रहरू नमस्कार। भनिन्छ कुनै पनि मान्छे असाधारण हुँदैन, सबै मान्छे सामान्य हो, तर सही समयमा सही निर्णय लिँदा कोही व्यक्ति असाधारण बन्दछन्। त्यसैले मित्रहरू, निर्णय लिनु एउटा महत्त्वपूर्ण कला हो। संस्थाको हकमा पनि सोही कुरा लागू हुन्छ। कुनै संस्था आफैमा असाधारण होइन, तर सही समयमा सही निर्णय लिँदा कुनै संस्था अरूभन्दा उत्तम बन्दछ। मित्रहरू, हामीले कतिपय सहकारी संस्थामा देखेका छौँ, संस्थाको महिनै पछि बैठक आयोजना हुन्छ, तर संस्थाको अवस्था भने सधैँ उस्तै उस्तै। सही तरिकाले बैठक बस्न नजान्दा नतिजाविहीन अवस्था सिर्जना भइरहेको हुन्छ, समयको बर्बादी मात्र भइरहेको हुन्छ। साँच्चै हामीले भित्री मनदेखि विचार गर्ने हो भने गर्ने काम एकै हो। सोही काम गरेर कोही चर्चित र महान बन्दछन्, सफलताको शिखरमा पुग्दछन् त कोही भने जहाँको त्यहीँ रहन्छन्। सँगै स्थापना भएको हामी सँगैको बचत तथा ऋण सहकारी संस्था 1 अर्बको कारोबार गर्ने भइसकेको हुन्छ। हाम्रो सहकारी हेऱ्यो भर्खर 5 करोड मात्रै पुँजी पुगेको छ। सँगैको अर्को कृषि सहकारी संस्था हेऱ्यो, बजारीकरण र उत्पादनमा सबैको मन जितिसकेको छ। आफ्नो हेऱ्यो कारोबार नै छैन। यस्तो किन हुन्छ त? के तपाईँको सहकारी संस्था ठुलो, मजबुत र व्यावसायिक बन्न नसक्नु समय कम भएर हो र? होइन, हुने सबैसँग 24 घण्टा नै समय हो। बराबर समयमा कसैले निकै दूरी पार गर्दछन्, निकै अगाडि बढ्दछन् भने कोही भने एकै ठाउँमा रहिरहन्छन्। त्यसैले भन्ने गरिन्छ, समस्या यो होइन कि तपाईसँग समय छैन, तर समस्या यो हो कि तपाईसँग स्पष्ट लक्ष्य छैन, तपाईँले दृढताका साथ निर्णय गरिरहनु भएको छैन। मित्रहरू, त्यसैले सही समयमा सही निर्णय गरेर आफू सफल बन्न र आफ्नो संस्थालाई सफल बनाउन के गर्ने त? कसरी प्रभावकारी निर्णय प्रक्रिया बनाउने? त्यसको लागि बैठक सञ्चालनका उचित तौर तरिका अपनाउनु पर्दछ। आज म तपाईहरूको बीचमा प्रभावकारी बैठक सञ्चालन कसरी गर्ने बताउँदैछु, त्यसैले भिडियोको अन्तिमसम्म हेर्न नभुल्नुहोला। मित्रहरू, सम्झन सजिलोका लागि प्रभावकारी बैठक सञ्चालनका तीनवटा चरणहरू स्मरण गरौँ। ती तीनवटा चरण भनेको पहिलो बैठक पूर्वको चरण, दोस्रो बैठक सञ्चालनको चरण र तेस्रो बैठक पश्चातको चरण। यी तीनवटा चरणहरूको सही प्रयोग गर्ने हो भने हाम्रो संस्थाको बैठक अवश्य पनि प्रभावकारी हुन्छ। कर्मचारीहरू सक्रिय हुन्छन्, सञ्चालकहरूमा दृढ सङ्कल्प सिर्जना हुन्छ, संस्थामा मनमुटाव हुने सम्भावना घटेर जान्छ, सदस्यहरू पनि संस्थाप्रति विश्वास र अपनत्व बढाउँदछन्। निर्णय गरिएको विषय कार्यान्वयन गर्न सकिन्छ र समग्रमा संस्थाले छिट्टै गति लिन सक्दछ। अब बैठक पूर्वको चरणमा के गर्ने त? बैठक पूर्वको चरणमा निम्न विषयहरू निकै महत्त्वका साथ तय गर्नुपर्दछ। पहिलो, छलफलका विषय अर्थात् एजेन्डाको तयारी। मित्रहरू, तपाईँले बैठक हलमा पुगेपछि एजेन्डा तय गर्न थालेको देख्नुभएको छ? हो, कतिपय संस्थाको बैठक आयोजना हुन्छ, बैठकका लागि सदस्यहरू आउँछन्, तर के विषयमा छलफल गर्ने भनेर बैठक हलमा एजेन्डा बनाउन थालिन्छ। अब सोच्नुहोस् त, त्यो बैठक कस्तो हुन्छ होला? त्यस बैठकले कस्तो निर्णय लिन्छ होला? त्यसैले बैठक बस्नु अगाडि नै बैठकको एजेन्डा तय गरी सकेसम्म बैठकका सहभागीहरूलाई जानकारी गराउनु उत्तम हुन्छ। त्यसो भयो भने बैठकमा उपस्थित सदस्यहरू तयारीका साथ आउनेछन्। मैले बैठकमा के कुरा बोल्दा संस्थाको हितमा हुन्छ भनी पूर्वधारणा बनाएर आउँदछन्। आफूले नजानेका र नबुझेका विषयहरूमा आवश्यक सोधखोज गरी तयारीका साथ सञ्चालकहरू आएपछि बैठकमा गलत निर्णय पनि हुन पाउँदैन र फलदायी बैठक बनाउन सकिन्छ। दोस्रो, बैठक बस्ने मिति, समय र स्थान छनौट। प्रभावकारी बैठक सञ्चालनको लागि सकेसम्म सबै सदस्यहरूको लागि उपयुक्त समय छनौट गर्नुपर्दछ। हतार हतारमा गरिएको बैठक प्रभावकारी हुँदैन। त्यस्तै बैठक स्थानमा बोलेको कुरा बाह्य मानिसहरूले सुन्ने भयो भने कसरी खुलेर धारणा राख्न सकिन्छ र?
जसले गर्दा बैठकमा टाउको हल्लाएर निस्कने अनि बाहिर आएर मलाई त मन परेको थिएन भनेर विमतिको कुरा गर्ने हुन सक्छ। त्यसैगरी बैठक स्थलमा छलफल सुरु भएको हुन्छ, तर बाहिर गाडीको आवाजले सदस्यहरूको ध्यान अन्यत्रै मोडिरहेको छ भने एजेन्डा केन्द्रित छलफल पक्कै पनि हुन पाउँदैन, किनभने बाह्य वातावरणले मानिसको मानसिक अवस्थामा तुरुन्त परिवर्तन गरिदिन्छ। मानिस आक्रोशित हुने, विमति जनाउने उच्च सम्भावना हुन्छ। तर वरिपरिको शान्त वातावरणले मानिसको शरीरमा ऊर्जा प्राप्त हुन्छ र बैठक प्रभावकारी बनाउन सकिन्छ। तपाई हामीले सुनेका छौँ नि, नेपालका राजनीतिक नेतृत्वहरू महत्त्वपूर्ण विषयमा निर्णय लिनु पर्यो भने शान्त, प्राकृतिक रूपमा रमणीय र एकान्त स्थानमा जाने गर्दछन्। त्यस्तै संस्थाको बैठक बस्नको लागि पनि उपयुक्त मिति, समय र स्थान छनौट निकै महत्त्वपूर्ण मानिन्छ। तेस्रो, सदस्यहरूलाई सूचना प्रवाह गर्ने र सूचनाको पुनः स्मरण गराउने। मित्रहरू, बैठक बस्ने सूचना सदस्यहरूलाई समयमै हुनुपर्दछ। समयमा नै सूचना भएन भने उनीहरू सूचना गर्ने अधिकारी, व्यवस्थापक र समग्र संस्थाप्रति नै नकारात्मक धारणा बनाउँदछन् र बैठकमा आउँदा नै नकारात्मक धारणा बोकेर आउँछन्। त्यसैगरी सदस्यहरू बैठकमा बिना तयारी आउँदा एजेन्डाभन्दा बाहिर गएर छलफल हुने सम्भावना अधिक हुन्छ। त्यसैले सदस्यहरूलाई सूचना प्रवाह गर्ने र सूचनाको पुनः स्मरण गराउन छुटाउनु हुँदैन। आजभोलि त प्रविधिको कारणले सूचना प्रवाह निकै सहज भएको छ। बैठकमा सदस्यहरूलाई म्यासेन्जर, इमेल, व्हाट्सएप, भाइबर जस्ता माध्यमहरूबाट सजिलै सूचित गर्न सकिन्छ। चौथो, निर्णय पुस्तिका, मसलन्दा र सामग्रीहरूको तयारी गर्ने। मित्रहरू, बैठक बस्ने समय भयो, निर्णय पुस्तिका खोज्न जाने। प्रस्तुति गर्न लाग्यो, प्रोजेक्टरले काम गर्दैन, अर्को प्रोजेक्टर खोज्न जाने। सायद तपाईँ हामीलाई यस्तो अवस्था आइपरेको छ। यस्तो बेलामा तपाईँले कस्तो महसुस गर्नुभएको छ? पक्कै पनि यस्ता सामान्य कुरामा तयारी गर्न नसक्दा छलफल निकै निराशाजनक हुन्छ। सुन्दा त सामान्य लाग्छ, तर नराम्रो हुने सामान्य कुराले नै हो। मानिसको बीचमा ठुलो झगडा हुन्छ, कारण खोज्ने हो भने निकै सानो। काम नराम्रो भइरहेको हुन्छ, त्यसको कारण खोज्ने हो भने निकै सानो हुन्छ नि। हो, हामीले सामान्य कुरा हो, सधैँ गरिरहेकै काम त हो नि भनेर कहिल्यै भन्नु हुँदैन। पाँचौँ बुँदा भनेको बैठकमा खाजा, चिया, पानी तथा अन्य सुविधाहरू प्रदान गर्ने भए तयारी गर्ने र उचित समयमा प्रबन्ध गर्ने। मानिसको मन सानो सानो कुराले अन्यत्र मोडिदिन्छ। गम्भीर विषयमा छलफल भइरहेको हुन्छ, त्यही बेलामा खाजा आइपुग्यो भने त्यसले सबैको सोचाइ, विचार, ध्यान गायब गरिदिन्छ। पानी खान मन लागेको छ, नजिक पानी छैन। पिसाबले च्यापेको छ, तर वरिपरि शौचालय छैन। अनि विचार गरौँ त त्यस्तो अवस्थामा कस्तो हुन्छ होला? पक्कै पनि हामीले महसुस गरिसकेका छौँ कि हामीले हरेक सम्भावित अवस्थाको पूर्व तयारी गरी बैठक व्यवस्थापन गर्नु पर्दछ। अब म बैठक सञ्चालनको चरणमा प्रवेश गर्दैछु मित्रहरू। अब संस्थाको बैठक सञ्चालन गर्दा अपनाउनु पर्ने विषयहरूलाई बुँदागत रूपमा हेरौँ। बैठकको दिनमा सर्वप्रथम बैठक सुरु हुने समयभन्दा केही अगाडि नै बैठक स्थलमा पुग्ने। मित्रहरू, बैठक सुरु भइसक्यो, कोही सदस्य नमस्कार भन्दै बैठक हलमा प्रवेश गरेको तपाईँ हामीले देखेका छौँ। हो, त्यसले बैठक स्थलको माहौल कति बिगारिरहेको हुन्छ। छलफल सुरु भइसकेको हुन्छ, उसलाई के छलफल भयो भन्ने थाहा हुँदैन अनि बीचमा प्याच्च बोल्छ। त्यही व्यक्तिको कारण समग्र बैठक नै निरस बन्दछ। त्यसैले सोचौँ, कतै मैले गर्दा पो बैठक फलदायी हुन सकेको छैन कि? त्यसै गरेर बैठक सञ्चालनको क्रममा अपनाउनु पर्ने दोस्रो बुँदा भनेको बैठकमा आउने सदस्यहरूको स्वागत र एक आपसमा अभिवादन गर्ने। मित्रहरू, यसरी गरिने अभिवादन र अनौपचारिक कुराकानीले सदस्यहरूबीच आत्मीयता बढाउँछ। तर ध्यान दिनुपर्ने कुरा, अनौपचारिक कुराकानी भनेर बिना प्रसङ्गको राजनीतिक कुरा गर्ने, कसैको व्यक्तिगत कुरा गर्ने गर्नु हुँदैन। धेरै संस्थाहरूमा सदस्यहरूको मनमुटाव हुने, एक सदस्यले अर्को सदस्यको रेस्पेक्ट नगर्ने कारण प्राय यही नै हो, जसले संस्थामा मनमुटावको अवस्था पनि सिर्जना गरिरहेको हुन्छ। तेस्रो बुँदा भनेको गणपूरक सङ्ख्या पुगे नपुगेको यकिन गर्ने। संस्थामा यदि गणपूरक सङ्ख्या नपुगी बैठक सञ्चालन गरिएको छ भने त्यो बैठक मान्य हुँदैन। त्यसैले बैठक सञ्चालन गर्नु पूर्व गणपूरक सङ्ख्या पुगे नपुगेको यकिन गर्नुपर्छ। त्यसै गरेर चौथो, अध्यक्ष, पदाधिकारीहरू र सदस्यहरूको मर्यादा अनुसार उचित आसन ग्रहण गराउने। मित्रहरू, मर्यादा क्रमले उपस्थित सदस्यहरूको मनमा खिन्नता हुनु हुँदैन। त्यसको लागि पहिल्यै आसन ग्रहणको मर्यादा मिलाउनुपर्छ। बैठकको लागि बस्दा अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र सदस्यहरू क्रमैसँग बस्नुपर्दछ। त्यसै गरेर पाँचौँ नम्बरमा बैठक पुस्तिकामा उपस्थिति लेख्ने र दस्तखत गराउने। बैठकमा उपस्थिति लेख्दा धेरै संस्थाहरूमा अन्यलता देखिने गरेको पाइन्छ। उपस्थिति गराउँदा समस्या देखिने गरेको छ। बैठकमा उपस्थित सदस्यहरूको नाम लेख्ने कि अनुपस्थित सदस्यहरूको पनि नाम लेख्ने? सल्लाहकार उपस्थित भएमा बैठक पुस्तिकामा कहाँनिर उपस्थिति लेख्ने? अन्य मर्यादित व्यक्ति बैठकमा बोलाइएको अवस्थामा उपस्थिति कुन मर्यादामा गराउने अलमल हुने गर्दछ। मित्रहरू, बैठक बस्दा जहिले पनि सञ्चालकहरू सबैको नाम लेखी उपस्थिति तयार गर्नुपर्दछ। बैठकमा उपस्थित सदस्यहरूले दस्तखत गरिसकेपछि बाँकी रहेका सदस्यहरूको अनुपस्थिति भनेर जनाउनुपर्छ। त्यसपछि मात्र आमन्त्रित सदस्यहरू र विशेष उपस्थिति जनाई दस्तखत गराउनु राम्रो हुन्छ। त्यसै गरेर बैठक सञ्चालनको क्रममा अपनाउनु पर्ने अन्य बुँदाहरू भनेको बैठकको उद्देश्यमाथि प्रकाश पार्दै औपचारिकता सहित बैठक सुरुवात गर्ने, अघिल्लो बैठकका निर्णय कार्यान्वयनको स्थिति समीक्षा गर्ने, छलफलका एजेन्डा जानकारी गराउने र सदस्यहरूका पनि केही एजेन्डा भए समावेश गरी छलफलमा ल्याउने, प्रस्तुत एजेन्डामा पर्याप्त छलफल गर्ने र तब मात्र निर्णयमा पुग्ने, निर्णय भएका विषयहरू खेसरा टिप्दै जाने, छलफल सकिएपछि निर्णय सबैलाई सुनाउने र ठिक छ भन्ने भएपछि निर्णय पुस्तिकामा लिपिबद्ध गर्ने गर्नुपर्दछ। त्यसै गरेर निर्णय लेखेको पानाको पुछारमा र दोस्रो पानादेखि शिरमा समेत अध्यक्ष लगायतका व्यक्तिहरूको दस्तखत गराउने। कसैलाई निर्णय चित्त नबुझेमा सो कैफियत जनाई दस्तखत गर्न पनि सकिन्छ। चिया, खाजा र अन्य सुविधाको व्यवस्था भएमा अवस्था हेरी बैठकको बीचमा वा अन्त्यमा उपलब्ध गराउन सकिन्छ। आवश्यक भएमा अर्को बैठक बस्ने मिति, समय र स्थान तोकी बैठक समापन गर्ने। कुनै विषयमा विवाद भई टुङ्गो नलागेमा अर्को दिन टुङ्ग्याउने गरी व्यवस्था मिलाउने वा बैठक नै समाप्त गरी अर्को बैठकमा छलफल गर्ने व्यवस्था मिलाउनु पर्दछ। मित्रहरू, त्यसै गरेर बैठक सिद्धियो, अब सबै काम सिद्धियो भन्ने होइन। तेस्रो चरणलाई हामीले बैठक पश्चातको चरण भनेर लिन सक्छौँ। यस चरणमा बैठक सकिसकेपछि के गर्नुपर्छ भन्ने बुँदाहरूलाई मैले यहाँ समावेश गरेको छु। बैठक समापन भइसके पछाडि निर्णय पुस्तिका लगायतका सामग्रीहरूको उचित व्यवस्थापन गर्नुपर्छ। बैठकको निर्णय कुनै निकायमा पठाउनु पर्ने भए प्रतिलिपि उतार गरी प्रमाणित गरी पठाउने व्यवस्था मिलाउनुपर्छ। निर्णयहरू कार्यान्वयनको व्यवस्था मिलाई सबै निर्णयहरू कार्यान्वयनमा लैजानुपर्छ। कार्यान्वयनका लागि आवश्यक स्रोत साधन जुटाउने, उपलब्ध गराउने गर्नुपर्छ। त्यसै गरेर कार्यान्वयन पक्षबाट कस्तो प्रतिक्रिया आउँछ त्यसको जानकारी पनि राख्नुपर्छ। कार्य प्रगतिको नियमित अनुगमन र रेखदेख गर्नुपर्छ र आवश्यकता अनुसार प्रतिवेदन तयार गर्नुपर्छ। मित्रहरू, यी माथिका चरणहरू पुरा गरी सञ्चालन गरिएको बैठक निकै फलदायी हुन्छ। यी चरणहरूले बैठक बस्नका लागि औपचारिकता नभएर संस्थालाई सही दिशा निर्देश गर्नको लागि हो भन्ने महसुस गराउँछ। त्यसैले निर्णय प्रक्रिया सुन्दा सरल लाग्ने तर जटिल प्रक्रिया हो भन्न सकिन्छ। मित्रहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक गरी साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानल सब्सक्राइब गर्नुहोस्। धन्यवाद, नमस्कार, जय सहकारी।